राष्ट्रको लागि बोल्न यदि पाप छ भने केपी ओलीलाई अहिले गोली हाने पनि हुन्छ। उहाँ राष्ट्रको लागि चाइनामा बोल्नुभयो कि कसको लागि बोल्नुभयो कि लिपुलेखको बारेमा? यो अपराध हो। देशको लागि बोल्नलाई, राष्ट्रको लागि बोल्नलाई अपराध छ भने हामीलाई फाँसी दिए पनि हुन्छ। भोटको त कुरै छोडिदिनुहोस्।
नमस्ते, हामीसँग मनोज कुमार सिंहज्यू हुनुहुन्छ, महोत्तरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार। उहाँले नेकपा एमालेबाट उम्मेदवारी दिनुभएको छ। स्वागत छ मनोजजी।
नमस्कार।
महोत्तरी क्षेत्र 3बाट चुनाव लड्नु भएको छ एमालेबाट।
हजुर।
तपाईँ यो क्षेत्रमा घुमिरहँदा, मतदाताहरूसँग मत मागिरहँदा क्षेत्रमा कस्तो विकास नपुगेको जस्तो तपाईँलाई लाग्यो?
हाम्रो क्षेत्र मोहन ठाकुरजी जित्नु भएको थियो, त्यहाँ त हेर्दाखेरि गुनासै गुनासो देखिएको छ। कसैले भन्छ मलाई खानेपानीको समस्या छ, कसैले कृषिको, मलको, मतलब कहीँबाट केही देखा परिरहेको छैन विकासको। जनताले मलाई भन्छ है यो विकास भएन, भोट फेरि माग्नु आउनु भएको छ। अब हाम्रो पार्टीको न उम्मेदवारी न केही, अब कहाँबाट के जनता, अब जनताले बुझ्नु भएको छैन कि के भएको छ। मलाई त अचम्म कुरा लागिरहेछ। हेर्नु त, मेरो त्यो नाला छैन, मेरो बाटो छैन, मेरो खानेपानी छैन, त्यो के भनिरहनु भएको छ जनताहरूले? मलाई त अचम्म लागिरहेछ कि के विकास भइरहेछ, के भइरहेछ छैन, कहाँ विकासको बजेट गयो, के भयो थाहा छैन। बाटो छ भने नाला छैन, नाला छ भने बाटो छैन। यस्तो पनि कहीँ विकास हुन्छ? विकासको एउटा अवधारणा हुनु पर्यो। बाटो हुँदाखेरि नाला हुनु पर्यो, पानी कहाँबाट बग्नु पर्यो। यस्तो गुनासो छ। अब के मलाई लागिरहेछ, अलिक बाटोको त विकास भएछ, अरू केही भएको छैन। यो बाटोमा केही लोभ हो कि जस्तो देखा पर्यो। राजनैतिकमा बाटोको कमिसनको खेल हो कि के हो, त्यो बोर्डिङ कहीँ देखा परेन सबै, तर अलिक बाटोको विकास भएछ, झुटो पनि बोल्नु हुँदैन। बाँकी काम केही भएको छैन। बाटोमा मात्रै हिँडेर हुन्छ? देशको विकासको लागि हाम्रो राष्ट्र कृषि प्रधान भन्ने हो, कृषि प्रधान होइन। धेरैले भनिसकेछ। हाम्रो नेताहरूले के बुझेर के के गर्नु भएको छ, यो पनि म सबैलाई आग्रह गर्छु, होइन पहिला कृषिको हामी काम गरौँ। हाम्रो देशमा थुप्रो काम पनि छ, पहिला बाँच्ने काम जस्तो गर्नुहोस्। तर त्यो नभएर खालि बाटै भएर भएन, त्यसको नालाको व्यवस्थापन छैन। तपाईँको कृषिमा सबभन्दा समस्या त यहाँ खानेपानीको समस्या भएको छ। अहिले मुहानहरू सुकिरहेछ, सबै प्राकृतिकको पनि केही दोष होला या हाम्रो पर्यावरणको पनि दोष छ कि के छ। अब त्यतातिर म त्यति ठुलो पनि नेता भएको छैन, अब जाँदै ठुलो हुन्छ जान्छु, जति बुझेको छु त्यति म जान्छु। आखिर त्यो देशमा के भइरहेछ? हाम्रो देश यति हरियाली, यति पानीको भण्डार सबै हुँदा पनि हामीलाई पानी छैन। ठिक छ, हाम्रो देशमा मल छैन, बाहिरबाट त्यसको सम्झौता गर्नु पर्यो। या हाम्रो देशमा अर्ग्यानिक मल बन्न सक्छ, मलाई विश्वास छ। त्यसको कलेक्सन गरेर पातै मात्रै उठाएर हामी गऱ्यो भने धेरै कुरा हुन सक्छ। तर त्यतातिर दिमागै लगाउँदैन, विदेशबाट ल्याउने यसो गर्ने के तालमा चलिरहेछ देश। फलाफल हाम्रो अर्ग्यानिकै मल छ, त्यसको किन हामी डेभलप गरिरहेछौँ? तपाईँ आफ्नो देशको मल कलेक्सन गर्न सक्नुहुन्छ, छ क्षमता, तपाईँ विदेशमा पनि सप्लाई गर्न सक्नुहुन्छ। कति झुक्याउनुहुन्छ यो थाहा छैन। चाहे जुन पार्टी, अर्ग्यानिक मलभन्दा राम्रो कुनै हुँदैन। मार्सी चामल भनेर तपाईँ विदेशमा बेच्ने, नेपालमा नपुगाउने, जुन अर्ग्यानिक हो। अर्ग्यानिक नेपालको मान्छे खाइरहेको छैन, नन अर्ग्यानिक मान्छे खाइरहेछ। पन्जाबको मोटो चावललाई फाइबरिङ गरेर मसिनमा पातलो पारेर त्यो चामल हामी सबै खाइरहेछौँ। मैले सानो हुँदाखेरि एउटा कुरा के हेरेको थियो कि तराईबाट चामल इन्डिया जान्थ्यो, त्यहाँबाट मल आउँथ्यो। त्यति बेला काठको पहियाको गाडी भएको थियो। यो सबै जनतालाई थाहा छ, तर कोही पनि बोल्दैन। कति दिन विदेशमा राख्ने? हाम्रो देश त यस्तो हो कि प्राकृतिक स्रोतमा हामी गएपछि तपाईँको विदेशबाट इन्डियाबाट आधी मान्छे मगाएर काम गराउनुपर्छ। ल म यस्तो भन्छु, र चाइनाबाट पनि मान्छे बोलाएर काम गर्नुपर्छ। आज हाम्रो देशको युवाहरू विदेशमा रोजगारी आफ्नो घर परिवार छोडेर यति समस्या झेलेर गइरहेछ, तर मस्त भएर यो देश हिँडिरहेछ। यसको व्यवस्था हाम्रो प्राकृतिक स्रोत यस्तो देश हो भण्डारण। हाम्रो देशको त युरेनियमै बेच्यो भने के के हुन्छ, के के हुन्छ, किन लुकाएर राख्नु भएको छ यो कुरा? हाम्रो देशमा के भण्डारण छैन? पेट्रोल छैन कि लोहाको खानी छैन, कोही कोइलाको खानी छैन। ठिक छ, केही अब अन्तर्राष्ट्रियमा पनि के हुन्छ, हामी कुनै भण्डारणको कुरा गर्दाखेरि त्यसले यति माग्छ नि, त्यो भण्डारणभन्दा मैसँग बढी पैसा माग्छ हाम्रो देशसँग। त्यहाँ पनि अहिले विवाद छ। त्यस्तो पनि होइन, हामी देशको डेभलप गरौँ। हामी प्राकृतिक स्रोतको जस्तो जडीबुटी छ, सबै संसार लुटेर लगेर चाहिँ हामी मुख हेरेर बसेछौँ।
अनि तपाईँले यो कुराहरू गरिरहँदा नेपालमा त एमालेकै सरकार थियो, अनि केपी ओलीजीले त त्यो गर्न सक्नुहुन्थ्यो नि, किन गर्नु भएन?
अब हेर्नु, नेपाल हाम्रो एमालेको सरकार छ, हाम्रो एमालेको केपी ओली हुनुहुन्छ, उहाँ अध्यक्ष पनि प्रधानमन्त्री पनि हुनुभयो। अब जब राष्ट्रकै लागि लड्नुभयो, उहाँलाई कुन न कुन गतिमा पुर्याइदियो भन्न त यो देशको, त्यो देशको त म ठोकेर भन्छु, राष्ट्रको लागि बोल्न यदि पाप छ भने केपी ओलीलाई अहिले गोली हाने पनि हुन्छ। उहाँ राष्ट्रको लागि चाइनामा बोल्नुभयो कि कसको लागि बोल्नुभयो कि लिपुलेखको बारेमा, यो अपराध हो। देशको लागि बोल्नलाई, राष्ट्रको लागि बोल्नलाई अपराध छ भने हामीलाई फाँसी दिए पनि हुन्छ। भोटको त कुरै छोडिदिनुहोस्। बोल्छौँ हामी, गर्छौँ हामी, वृद्धा पेन्सन फल्ना चिल्ना नीति पनि हामी ल्याउँछौँ। कुन पार्टीले आजसम्म नीति ल्याएको छ? ठिकै छ, आज मधेसमा जुन कुरा भयो के नीति आएछ, त्यो मधेसीलाई पनि कुरा बुझिदिनु पर्यो। जादुको छडी, म पत्रकार महोदयलाई एउटा कुरा के भन्न चाहन्छु, अब अरू त भन्न त मिलेन, छोटी मुख बढी बात हुन्छ। एउटा कुरा के म भन्न चाहन्छु, हाम्रो क्षेत्र एउटा विद्वानको क्षेत्र हो, यो सामान्य होइन। यहाँको घर घरमा पुलिस, घर घरमा शिक्षक, घर घरमा विद्वान, मतलब अन्यबाट अलि यो क्षेत्र शिक्षितै हो जे भने पनि। उहाँहरूमा यति क्षमता छ कि अको अङ्कार, अङ्कारको अ बनाइदिन्छ एकैछिनमा, म्याजिक जस्तो। यो सबैलाई थाहा छ। सुन्नु त एउटा कुरा, यति पार्टी छ, यति जनतालाई सेवा गर्छ, यो एउटै पार्टी होइन, सबै पार्टीको म भन्छु, सबैले सेवा गर्छ जनतालाई। यो मालपोत जानु पर्यो, अदालत जानु पर्यो। अब जनता यस्तो पनि हो हजुरको कि सिडिओ अफिस जाँदाखेरि यति नम्बरमा जाऊ, यति कोठामा जाऊ, त्यसलाई कोठा पनि थाहा छैन। हामी त्यसको सहारामा, त्यसको सहयोगमा हिँडेको मान्छे हो। कतिलाई यति थाहा छ कि कुर्सीमा बसेर सबै कुरा सामान्य सामान्य कुरा, त्यो जनतालाई खाना माग्न आएको छैन, तर के के कुरामा झाउ हुन्छ, त्यो एउटा सिस्टम हो। उहाँको पनि अब सिडिओ अफिस, एसपी अफिस सबैको आफ्नो आफ्नो मालपोत, किनकि यहाँ छाप हान्नु पर्यो, यहाँ लेखत हुनु पर्यो, यहाँ छाप लगाउनु कुरा त धेरै हुन्। त्यहाँ हाम्रो कार्यकर्ता लगेर गर्छ। समय चुनावको समयमा विभिन्न टाइपको काम हुन्छ, उता कोही जान्छ, कोही उता जान्छ, कोही उता जान्छ। हामी काम गरेको कसलाई? जनतालाई। सहयोग पुऱ्याएको पुऱ्याएछ एमाले, अरू पार्टीले पनि गरे होला यस्तो।
एमालेको सरकारले मधेसमा के के राम्रो कामहरू गरेको जस्तो तपाईँलाई लाग्छ?
मधेसमा भन्दाखेरि आजसम्म एमालेको सरकारै बनेको छैन। 2 महिनाको लागि बने नि, त्यसमा हाम्रो मुख्यमन्त्री 1 महिनाको लागि सरोज यादव बन्नुभयो। जुन काम उहाँले गर्नुभयो नि त्यति गरिदियो भने मधेसको विकासै भइहाल्छ। अहिले सुक्खा घडेरी भएको थियो, उहाँले प्रति कट्ठा 1500 रुपियाँको दरले तोक्नु भएको थियो, होइन? दलितको जुन थियो त्यहाँ पनि बनाउनु भयो। उहाँले यति यति निर्णय गर्नुभएको छ, त्यही चलाइदियो भने के हुन्छ? सुक्खा क्षेत्र त घोषित छ, सबै कुरा छोड्नुहोस् ल, एउटा कुरामा आउनुहोस् पत्रकार महोदय। हाम्रो त मध्य प्रदेश पुरै सुक्खा थियो नि, अनि पानीले पनि हरियालो भयो, न त्यो रोप्ने मौका दियो न काट्ने मौका दियो, पुरै त्यो के भन्छ त्यसलाई खखडी खखडी भएको। उहाँले के भन्नुभयो, यो दुईचोटिदेखि घोषित भएको छ मध्य प्रदेशमा, तपाईँले पाउनु भएको छ, तपाईँको पनि 2 कट्ठा खेत भयो होला, अरूहरूलाई पनि भयो होला। एकचोटि अझै सुक्खा क्षेत्र घोषित भएको मधेस प्रदेश। हुन 10 वर्षमा अब मलाई त त्यति गतिविधि थाहा छैन, तर अहिले भर्खरै उहाँले 1500 कट्ठा दिनुभएको छ, त्यो किन खारिज गर्नुभयो तपाईँ? यो सुक्खा क्षेत्रग्रस्त कि छैन? कसैको घरमा चामल छैन, धनी वर्गको घरमा पनि चामल छैन। मेरै घरमा चामल छ भने मलाई पनि थाहा छ कि को धनी छ को गरिब छ। पुरै आधी पुरै त्यो भएको छ, खखडी भन्छ नि हामी, त्यो भएको छ। अब जनताले नै बुझिरहेछ कि हामीहरूले नै बुझाइरहेछ के भइरहेछ। 1500 त दिनु पर्यो नि कट्ठाको, त्यसले त मल त लगायो होला, बनी त लगायो होला। अहिले म भनिरहेको छु तपाईँलाई कि कट्ठामा यदि 3 मनको भएन भने त्यो किसानलाई सबभन्दा दुर्दशा किसानलाई छ। त्यो किन मन बस, हजुरलाई एउटा कुरा थाहा हुनु पर्यो, बरु 1 कट्ठा बेचेर आफ्नो खेतलाई त्यो प्रति गर्न चाहनुहुन्न। म पनि किसानको एउटा छोरा हो, मलाई थाहा छ राम्रो, मलाई सम्पत्ति पनि नेपाल सरकारमा जति हुनु पर्यो नि त्यति छ। म एउटा कुरा प्रश्न भन्छु, यो लुकाएर यो छुपाएर हुँदैन। मलाई जति धान हुन्थ्यो नि त्यसको 1% पनि हुँदैन, अरूलाई के हुन्छ? सबैलाई त्यस्तै होला नि। हामी त लाग्छ खालि जग्गाको ट्याक्स मात्रै तिरिरहेको छु जस्तो लागिरहेको छ। त्यो एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे मधेसवादी होस्, मतलब यसप्रति ध्यान आकर्षण भइरहेको छैन जस्तो लागिरहेको छ।
क्षेत्र 3 मा विशेष मुद्दाहरू के छन्?
यो कुरा मोहन ठाकुरजीलाई बोलाइदियो, उहाँलाई सोध्नुपर्छ एकचोटि बोलाएर, अरूसँग सोधेर पनि नराम्रो जस्तो लाग्छ। पुरै क्षेत्र मधेस यो क्षेत्रको ओगटेर उहाँले बस्नु भएको छ, के गर्नुभयो नगर्नु भयो एकचोटि उहाँसँग सोध्दै के हुन्छ? तपाईँहरूलाई चाहिँ कहिले पनि इन्टरभ्यू उहाँको लिनु भएन जस्तो लाग्छ कि उहाँ तपाईँहरूलाई भेट्नु दिनु भएन। अहिले त राष्ट्रिय सभाको उहाँ त्यो भन्नुभयो, दुईचोटि यो दियो। उहाँको जन्मस्थान इकरहिया मात्रै हो। उहाँ मन्त्री खाएर नेपाली काङ्ग्रेसको बस्नु भएको मान्छे हो। म पनि राम्रो गरी उहाँलाई चिन्छु। उहाँ चाहिँ सबै स्वाद पाउनु भएको छ। उहाँ त यति चलाक मान्छे हो कि कसो गरी, मैले भने नि म्याजिक जस्तो कस्तो चिडिया बनाइदिने, कस्तो परेवा बनाइदिने, कुन बेला मैना बनाइदिने, कुन बेला कौवा बनाइदिने, उहाँमा त्यस्तो क्षमता जस्तो लाग्छ। विकास त भाँडमा जाओस्। अनि मलाई यो कुरा सोध्नुहुन्छ यो क्षेत्रको बारेमा, एकचोटि त उहाँलाई अब त राष्ट्रसभा उहाँको छोरी प्रतिनिधि सभाको उम्मेदवार हो। मैले त केही उम्मेदवारी गरेको होइन, एकचोटि 54मा वार्ड अध्यक्ष बनेको हो, पार्टीमा काम गरेको हो। म भन्दाखेरि 20 वर्ष त चुनावै भएन। सोध्ने पनि एउटा मान्छेसँग सोधे नि, अन्य मान्छेसँग सोधेर के हुन्छ?
तपाईँ चुनावमा उठ्नु भएको छ होइन, जनताको बिचमा जानुहुन्छ अनि जनतालाई के भनेर तपाईँ मत माग्नुहुन्छ?
हजुर हजुर, जनताको विकासको लक्ष्य देखाएँ तपाईँ अगाडि, मैले यो यो गर्न सक्छु, ग्राहता दियो भने नगरेपछि मलाई गाली गर्छ।
शिक्षामा के गर्ने योजना छ तपाईँको?
मैले शिक्षामा के भने कि शिक्षा त छ, शिक्षा माफ छ, सबै छ, तर त्यहाँ अभाव छ। शिक्षामा के अभाव छ? अब के भनौँ, सरकारी स्कुलमा र प्राइभेटमा फरक छ। यो नेपाल देश यस्तो हो कि अलिअलि केही कुरा गाह्रो छ, त्यसलाई संशोधन नै गर्नुपर्छ। शिक्षामा के छ भने हाम्रो नेपाली विषयमा पढाइ हुन्छ सरकारीमा, र केही केही ठाउँ पहिला सुन्नु पर्यो हजुरले, केही केही ठाउँमा पुरा सरकारीमा पनि इङ्ग्लिस हुन्छ। त्यो केही केही किन पुरै गरिदिनु पर्यो नि, यस्तो भेदभाव किन? चाहे एमाले होस्, काङ्ग्रेस होस्, जुन पार्टी पनि होस्, यसको विरोध गर्नु पर्यो। यो कुरा एकदम लेख राखिदिनु पर्यो कि काठमाडौँको केही स्कुल, तराईमा पनि यस्तो केही स्कुल छ कि त्यहाँ इङ्ग्लिस हुन्छ भने सबैमा किन नहालिदिनु? अरू केही समस्या छैन हजुरको। हाम्रो मधेस प्रदेशको मान्छे इङ्ग्लिसमा मात्रै कमजोर हुन्छ, म्याथमा त यस्तो हुन्छ नि, यो क्यालकुलेसनैमा सबैलाई तल्कामा। 91मा नेपालको 180 स्टुडेन्ट निस्क्यो, म प्लानिङबाट गएको। इन्डियामा एकचोटि के गरेको थियो, जति विदेशी स्टुडेन्ट छ त्यसलाई डलरमा पैसा लिने। नेपाल त मित्र राष्ट्र हो, तर देशमा त विदेशी पढ्यो। 180 स्टुडेन्ट निस्केको थियो, त्यसमा मैले 3 वर्ष पढेर निस्केको। अनि फेरि मेरो घरमा भनेको पढ पढ कहाँ पढ्न मन लाग्छ भनेर मैले छोडेँ। प्रष्ट कुरा हो, म नपढेको नबुझेको मान्छे होइन। निरन्तर 30-31 वर्षदेखि एमालेमा लागेको, राम्रो पद काम गरेको, इलाकै सचिव त्यति बेला ठुलो थियो। मेरो अन्डरमा यहाँको मेयर बालकृष्ण ढकाल खटेको थियो इलाका सचिवमा, अन्डर तल, अरूको कुरै छोडिदिनु। मैले यहाँको सङ्गठन विभाग प्रमुखमा पनि जिल्ला कमिटीमा बसेर गरेको, 7,000बाट 17,023 बनाएको मान्छे मै हो। माओवादीसँग एलायन्स हुँदाखेरि पनि सबभन्दा मेरै ग्राफ माथि थियो, तर मैले जनतामा त गएको थिइनँ। कहीँ एकै ठाउँ काम गर्नुहुन्छ नि, जनतामा जानलाई चुनाव मात्रै गएपछि चुनाव हुन्छ। जस्तो के हुन्छ, एउटा नाटकमा एउटा कलाकार हुन्छ, एउटा व्यवस्थापन हुन्छ। व्यवस्थापनलाई कोही पनि चिन्दैन, कलाकारले सबैले चिन्छ। सबभन्दा बढी कसलाई चिन्छ? जोकर। यो जनमासको कुरा हो, यसमा केही भन्न नभन्ने मैले त त्यसमा तर मैले वार्ड अध्यक्ष बनेको छु। त्यस अनुरूप मलाई अलि ग्राहतै भेटेको छ। दुईचोटि मैले भनेको थिएँ कि प्रदेशमा मलाई सिफारिस भएको थियो एकताल, कदाचित कुनै पार्टीको समस्या भएर क्यान्सल भएको हो। कोही कसले हजुर
तपाईँले एउटा स्टडी गर्नुभएको होला यहाँको, अब चुनावमा तपाईँ होमिएपछि तपाईँको एउटा रोड म्याप होला, म यो यो गर्छु। प्राथमिकतामा तपाईँले के के कुरालाई राख्नु भएको छ? एउटा त शिक्षाको भनिहाल्नुभयो, त्यसपछि अरू प्राथमिकताका विषयहरू तपाईँका के हुन्?
यस्तो मधेस प्रदेशको के समस्या छ मलाई राम्रो गरी थाहा छ। मधेसमा तपाईँको सबभन्दा ठुलो गाह्रो समस्या छ कृषि भन्दाखेरि मध्य प्रदेशमा अलिकता म ब्याक हुन चाहन्छु। स्वास्थ्यको समस्या छ, अनि त्यसपछि कृषिको समस्या। स्वास्थ्य भएपछि हामी केही काम गर्न सक्छौँ, या शिक्षा होस्, कृषि होस्, शरीर राम्रो प्रतिष्ठित भयो भने केही गर्ने हुन्छ। त्यहाँ अलिअलि समस्या छ। पोषण हाम्रो राम्रो भइरहेछ, खानपान राम्रो भइरहेछ। हामी यस्तो अनाज अहिले लिइरहेछौँ, पुरै केमिकल अनाज। अहिले के मान्छेमा लागेको छ भने हाम्रो देशको चामल मिठो लाग्दैन, बाहिरको चामल मिठो लाग्छ। अहिले यस्तो मेसिन छ नि, मोटो चामललाई पातलो पारिदिने र छिमी जस्तो बनाइदिने, हेर्नमा पनि अहिले त मान्छे हेरेर नि तपाईँको खान रुचाउँछ, मोटो चामल खानै पसन्द गर्दैन। अलिअलि समस्या छ त्यो। सबैलाई ग्यास्ट्रिक छ, सानो बच्चालाई ग्यास्ट्रिक भइरहेछ त अरूलाई के कुरा भन्नु। एउटा त्यो कुरा। हाम्रो देशको चामलको स्वाद सायद पहिला यहाँको बासमती काला कुमुद भन्थ्यो कि के भन्थ्यो त्यसलाई, त्यो चामलहरू पनि गइरहेछ। अन्त एक अर्काको घरमा पनि यता थाहा हुन्थ्यो कि आज करकुटुम्ब आएछ कि के आएछ।
मतलब हामीले हाम्रो रैथाने चामलहरू चाहिँ गुमाउँदैछौँ।
गुमाइसक्यो। त्यो पनि एउटा षड्यन्त्र हो। हजुरलाई थाहा छ, चामलमा सेन्ट हालेर पठाउँछ, धुँदैखेरि गइहाल्छ, चामलको स्वादै हुँदैन। चामल एकदम हेर्नमा राम्रो, खानामा खाए पनि त्यो पच्दा पनि पच्दैन दिँदैन। बासमती खानुहोस् त मस्त आफ्नो तराईको कस्तो पचिरहेछ। सबै मान्छे हेरे बुझेर पनि के गरिरहेको के हो के हो त्यो मलाई त अचम्म लागिरहेछ। या मेहनत गर्ने चाहनु भएको छैन कि के गर्नु।
तपाईँले मत मागिरहँदा आफ्नो आफ्नो विपक्षमा कुन कुन दल या उम्मेदवारले देख्दै हुनुहुन्छ?
हेर्नुहोस्, मेरो लागि सबै ठुलै हो। विपक्ष भनेको विपक्ष हुन्छ। कृषिमा बोरिङ भएपछि मल कहाँबाट आउँछ, खालि पानी हालेर त हुँदैन, बिउ कहाँबाट आउँछ, धानको उत्पादन कहाँबाट आउँछ, सबै दिनुपर्छ। तर हरेक समस्यामा कृषिको किसानैको दोषहरू देखिरहेको छु। हाम्रो किसान प्रधान देश हो, त्यो पनि हेरिरहेको छु। र कति मतलब त्यो त जनताले गर्ने हो। मतदान भन्ने यस्तो कुरा गोपनीयता हो। कसैले के भन्छ नि म जितिरहेको छु, त्यो त अब उहाँको त विश्वास होला। मैले त्यस्तो कहिले पनि भन्न सक्दैन कि को जित्छ को हार्छ। चुनाव हुन्छ नि, सबै जित्नै आडमा लड्नुहुन्छ। यो कुरा जनतैसँग सोधे हुन्छ र यसको लागि ठुलो पत्रकारै महोदय हुन्छ। जस्तो हरेक देशमा पोलको आँकडा गर्छ पत्रकारले। मलाई को भन्दैन कि म तपाईँलाई भोट दिँदैन, जसलाई गए पनि हाँ हुन्छ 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 हुन्छ, ए दिन्छु कि दिन्छु, यो सबैलाई भन्छ। यो कुरा नसोधे पनि हुन्छ जस्तो लाग्छ। यो जनताको अधिकार कसलाई दिन्छ दिँदैन, जो राम्रो छ त्यसलाई दिन्छ, त्यसलाई स्वीकार्नु पनि पर्छ। यसमा कसैलाई केही भन्नु मेरो।
तपाईँसँग मैले समय धेरै लिएँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ आफ्नो मतदाता, आफ्नो यो क्षेत्रको जनता या?
मैले के भन्न चाहन्छु भने अब जति भनेर अब जनतालाई पनि विश्वास लाग्न थालेछ नेतामाथि, सबभन्दा ठुलो कुरा त त्यहाँ। मैले 4-5 वर्ष यदि काम खुब गरेँ भने पनि हाम्रो देशमा एउटा म्याजिक कुरा चलिरहेछ, बडा अचम्मको कुरा छ। सधैँ म तपाईँको पछि काम गरिरहेको छु, काम गरिरहेको छु। यहाँ हाम्रो सानो देश भएर प्रोपेगन्डा पनि विदेशीबाट भइरहेछ कि केही न केही त समस्या यो देशमा छ।
काम मैले गरिरहेको छु या अन्य पार्टीले गरिरहेको छ जनतासँग, एउटा यस्तो हावा चल्छ कि जुन मान्छेको केही नाम थाहा छैन, केही छैन, कहीँबाट पतो अतो पतो पनि छैन, त्यसको लागि सबै बोलिरहेछ। हामी किन काम गर्ने यस्तो? भोलि के हुन्छ? यो चुनाव त एक दिनको हो। यो चुनाव मैले बनेर के हासिल गर्छु? मलाई के लाग्छ, म नखाएर भोके मर्ने मान्छे होइन। एउटा सम्मानको लागि म चुनाव लडेछु। मैले कमाएर मलाई आफ्नै सबै प्रशस्त छ। मैले आजसम्म मलाई थाहा छ, बालकृष्ण ढकाल र मेयर र उपमेयर हुँदाखेरि दुईटाले म आफ्नो मोटरसाइकलमा चढाएर भोट मागेको मान्छे हो। मेरो पार्टी कमजोर छ, मैले धेरै सहयोग गरेको मान्छे, मैले केही माग पनि गरेको होइन। तर जनताले मलाई भन्यो कि तपाईँ एकचोटि लड्नु, सब खालि तपाईँ लडाउनुहुन्छ लडाउनुहुन्छ, मलाई यो सम्पत्तिको लोभ पनि छैन कि म खाइदिन्छु, यो गरिदिन्छु, यो गरिदिन्छु, त्यस्तो पनि म मान्छे होइन। मैले सहयोग गर्ने भावना राखेको छु। अब खालि सम्पत्ति जोडेर मैले खाएर के गर्ने? अलिकता काम पनि गरेर नाम पनि त लिनु पर्यो। मैले नामको लागि गरेको छु। प्रष्ट कुरा मैले भनेको होला, यो सबै जनतालाई पनि थाहा छ। म खाने मान्छे होइन। म के खाएर 4 करोडको बजेट आउँछ यो देशमा, एउटा संसदलाई 4 करोडको बजेट आउँछ सालमा, पुरै खाएर हुन्छ? हुँदैन। तपाईँ 1-2% 10% खानुहुन्छ, तपाईँलाई 10 लाख 5 लाख 20 लाख कमिसन आउँछ या 30 लाख 40 लाख आउँछ। मन्त्री बनेपछि के हुन्छ के हुन्छ मलाई पनि थाहा छैन, सुनेको मात्रै हो कि यस्तो गर्छ उस्तो गर्छ। मलाई पैसा पनि चाहिएन, मलाई भगवान्को दयाले जनताको दयाले धेरै छ, म खुसहाल मान्छे हो। तर निरन्तर मैले सेवा गरेको मान्छे हो। यो कसैसँग तपाईँ सोध्नुहुन्छ, मैले ठुला वर्गमा पनि होइन, एउटा नेकपा एमालेमा सानादेखि अहिलेसम्म यति पोस्टमा मैले गएको हो। हजुरलाई एउटा कुरा थाहा हुनु पर्यो, धेरै मान्छे आयो, धेरै कुरा गर्यो, धेरै लडाइँ लड्यो, धेरै ठुलो नेता बन्यो। मैले प्रदेश कमिटीमा लड्दाखेरि 85% मलाई मत आयो। त्यो सामान्य कुरा होइन। चुनाव लड्दाखेरि महादेशमा प्रतिनिधिमा लड्दाखेरि पनि 85, 86% आएको थियो। मैले कहीँबाट हारेको छैन। एकल सिफारिस पनि मेरो हुन्छ। किन हुन्छ मलाई यो? मैले पैसा पनि मसँग कसैले कार्यकर्ताले यस्तो खानु, यस्तो धनी हो, यस्तो दिनु, त्यो पनि भनेको होइन। तर मैले काम गर्छु, आफ्नो काम पनि गरेर, किनकि आफ्नो काम गरेर पार्टीमा गऱ्यो भने त केही समस्या हुँदैन, खालि पार्टीको भरमा हुँदैन। काम आफ्नो गर्नुहोस्, 50% 50% जनताको काम गर्नुहोस्। 100% जनतामा काम गरेर त्यो के हुन्छ, त्यहाँ अलिकता बार्गेन हुन्छ। त्यो मान्छे कहाँबाट ल्याउँछ पैसा? पुरै जनतामा निर्जित हुन्छ। हामी कार्यकर्तालाई पनि पोषण पालन पनि भन्छु, आफ्नो एउटा काम रोजगार खोज्नुहोस् अनि पार्टीमा काम गर्नुहोस्। कसैलाई कसैलाई खान दिँदैन, यो सबैलाई थाहा छ। झुटैको लोक मरिरहेछ, लडिरहेछ, यस्तो गर्नु। तपाईँले अधिकारको लागि मात्रै पार्टीमा काम गर्नुहोस्, खानको लागि नआउनुहोस्। मेरो आग्रह छ हरेक पार्टीबाट, त्यहीँबाट विचलित हुन्छ र कोही नेता र नाम हुँदैन। यत्रो पार्टीमा, ठुलो पार्टीमा मैले टिकट पाउनु यो सामान्य कुरा होइन। आज कोही भन्छ मलाई यस्तो दिएन उस्तो, सबैको मान्छे हेरिरहेछ नि, पार्टी त्यसै टिकट दिँदैन, पुरै मूल्याङ्कन गर्छ, यस्तो गर्छ, कार्यकर्तासँग राय सल्लाह लिन्छ। कुन पार्टीमा अलिकता वाद विवाद हुँदैन, को स्वच्छ, केही कुरा बोल्नु पनि हुँदैन, केही कुरा सुन्नु पनि हुँदैन जस्तो लाग्छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।